मर्निङ सबैजनालाई। म 2-3 दिनदेखि मेरो माइती घरमा छु, यहीँबाट भिडियो सुट गर्दैछु। उहाँ हुनुहुन्छ मेरो बुबा। बुबा हेलो गर्नु, हेलो गर्नु, हेलो।
हेलो।
मेरो बुबा हुनुहुन्छ। हिजो श्राद्ध थियो, म श्राद्ध खान आएकी, अनि यहाँ कपाल काटेर टक्लो हुनुभयो रहेछ बुबा। मेरो च्यानलको मान्छेहरूलाई के के भनिदिनु न, हेर्नु छोरीको च्यानल, लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु भन्नु न।
सब्सक्राइब गरिदिनु मेरो छोरीलाई राम्रोसँगले, राम्रो हेरिदिनु, सबैले सम्मान गर्नु।
छोरीको च्यानललाई भिडियो हेरिदिनु सबैले। अरूलाई पनि गर्नु पर्यो, आफूले मात्रै सम्मान खोजेर भएन,
आफूले होइन, गऱ्यो भने त गर्छन्,
आफूले पनि गर्नु पर्यो र अरूबाट पनि पाइन्छ, त्यही हो।
आफूले गरेपछि अरूबाट पनि।
अनि बुबालाई चिनाम भनेर नि त, फेरि अब कहिले आइन्छ के आइन्छ भनेर बुढो भइसक्नु भएको छ मेरो बुबा। यहाँ हेर्नु न, मेरो माइती घरमा यो खिर पकाउने, पायस पकाउने, श्राद्धमा खिर पकाउने भाँडो, पुरानो स्टाइलको भाँडो, यस्तो यो भाँडो है।
अच्छा अच्छा अच्छा।
अहिले त अब हाम्रामा त छैनन् उयो स्टिलका झर्केका उ पाइन्छन्, यस्तो ओरिजिनल पाइँदैन पनि होइन जमानाको।
त यी त उहिलेको कति भयो, कति भयो
यसमा यसलाई के भन्छन् बुबा?
के भाँडो के अरे भड्डु हो, भड्डु भड्डु
भड्डु, भड्डु, भड्डु। यसलाई भड्डु भन्छ क्यार है। मैले जानिनँ भने पनि हजुरलाई थाहा छ भने पनि भन्नु होला यसलाई के भन्छन्।
भड्डु
बुबाले भड्डु भन्दै हुनुहुन्छ, भड्डु नै होला।
भड्डु भड्डु।
अब भात खाने बेला भइसक्यो, अब 1-2 दिन 2-3 दिन बसेर जाने हो।
खोइ खोइ कता गयो भट्टी भात दिने कता गयो, कता गयो भात?
गाउँको अब यस्तै हो, भात खानुपर्छ। बाबा उठ्ने? उठ्नु त म यताको उयो देखाउँछु। यहाँ चुल्हामा आगो पनि बालिन्छ, चुलो पनि छ, ग्यास पनि छ। यहाँ यी दुध तात्दै छ, यी तरै तर लागेको आगोमा अघि दुध उम्लिसक्यो र अनि आगो निभाएको।
दुध तातो,
यी यस्तो मजाले यी दुध चलाउने डाँडो पनि हेर्नु न, के मजाको गाउँघरको यस्तो यी दुध गरम तर कति मजाले तर लागेको छ।
दुध तातो।
यी भरे यो तरको यो के अरे दुधको खिर ढकने, अझै दुध खोजेर ल्याएर खिर ढकने पकाएर खाने हो। छोपिदिउँ, यसले छोप्दैन कि क्या हो। हेलो कान्छी, यता हे फेरि दिदी लुगा सिलाउँदैछ। के सिला कि
ए पेटीकोट सिलाएको।
पेटीकोट सिला कि? ल ल सिला सिला। यो मेरो दिदी पनि लुगा सिलाउनुहुन्छ है। हेर्नुहोस् यहाँ सबैजनाले लुगा सिलाउँदै हुनुहुन्छ धमाधम। मलाई चाहिँ आउँदैन। मिसिनलाई पनि खिचेको, दिदीलाई पनि खिचेको, लुगा सिलाएको पनि खिचेको। यता हेरेर हेलो गर्दैन त एकचोटि। अनि
हेलो, हाई, के छ, ठिकै छ?
ठिकै छ, ठिकै छ। मलाई भने कि यहाँ मेरो युट्युब फ्यामिलीलाई भने कि युट्युब फ्यामिलीलाई।
युट्युबरलाई भनेको।
ठिक छ, अहिले जवाब दिनुहुन्छ कमेन्टमा, कमेन्टमा जवाब दिनुहुन्छ। म त सुतेर उठेर यहाँ भूत जस्तै भकिरहेछु। सिलाउँदै गर न, सिलाउँदै गर, तैँले सिलाएको एकछिन खिच्छु म। आफ्ना पनि अब किनेका लुगा अब यहाँ मिसिन भएको ठाउँमा खुटाएर रहेछ, उहाँ फेरि टेलर कहाँ पुर्याउनु पर्छ भनेर नि यहाँ के के जाति कुर्ती सुर्ती खुटाउन लिएर बसेकी म पनि। ल ल क्रिकेट खेल्दै हुनुहुन्छ यहाँ संयोगजी, बेटु, यहाँ उसको साथी। कसले हार्ने हो कसले जित्ने हो। ल खेलेका खेलै छन्। ल एकजनाले बोलिङ गर्ने, एकजनाले ब्याटिङ गर्ने। मास्क चाहिँ किन लगाएको बेटा तिमीले? धुलो पस्छ भनेर? धुलो त पसि नै सक्यो, घरैमा यस्तो दुङदुङी धुलो आउँछ। कहाँ पुग्यो? अब हेरौँ है यहाँनिर। खै मलाई हेर्काउला है। यो टिकटिके फुलको लानु पर्यो, बोतलमा हालेर जगाउनलाई यो पनि लानु पर्यो, यो टिकटिके लानु पर्यो। यो बोतलमा रोप्दा पनि राम्रो हुन्छ नि त। यो लानु पर्यो भने सोच्दैछु जाने बेलामा भोलि बिहान। अहिले अलिक ओइलाइहाल्छ कि कस्तो हुन्छ कुनि, त्यही भएर यो लामो खाले लामो पातवाले पनि लानु पर्यो, यो डल्लेवाला पनि लानु पर्यो।
यहाँ ओम शान्तिका दाजुभाइ दिदीबहिनीहरू शिव पार्वती बनाएर टुरमा घुमाउँदै लिएर हिँड्दै हुनुहुन्छ, त्यो पनि मैले भिडियो खिच्न पाएँ। शिवरात्रिका दिनको हो यो। ऊ सेता सेता लुगा लगाएका दिदीबहिनीहरू, मेरो दिदी पनि ओम शान्तिमा छ, दिदी पनि त्यो गाडीभित्र बसेकी छ। अहिले म यो छेउमा लाँदैछु है। छेउमा लगेर त्यहाँ गाडीमा पछाडि डालामा शिव पार्वतीहरू बनाएर त्यो शिवजीको जल चढाउने लिङ्गहरू राखेर लिएर जाँदै हुनुहुन्छ उहाँहरूले। अब त्यो पनि म देखाउँदैछु। अब म शिव पार्वतीहरू गाडीमा लिएर हिँडेको, जल चढाउने शिवलिङ्गहरू लिएर हिँडेको देखाउँदैछु हजुरहरूलाई। कति राम्रा राम्रा साना साना नानीहरूलाई शिव पार्वती बनाएर लिएर हिँड्नुभएको छ। ऊ हाई बाई गर्दैछ नानीहरूले, कति राम्रो लाग्यो। बाई गर्दैछन्, बाई गर्दै गइसके। अब
कमलहीन जीवन बनाउन सक्छौँ।
यहाँ पनि देखाइदिनु पर्यो, देखिदिनु पर्यो।
अज्ञानताको निद्राबाट जागौँ र जगाऔँ। जागृतिको समय चलिरहेको छ। गणेश कुनै।
कति राम्रो ऊ गाडीमा चढ्न आँट्नुभयो, स्कुलको गाडी लिएर जान आँट्नु भएको रहेछ। ऊ दिदीहरू चढ्दै हुनुहुन्छ गाडीमा। अहिले गयो, अर्को गाडीमा जानुहुन्छ कि क्या हो, त्यो गाडी त गयो। सबैजनालाई thank you so much भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा। भिडियो फुल हेरेर सपोर्ट गर्नुहोला, नयाँ फ्यामिली पनि जोडिनु होला।